सिलगढी महकुमा अन्तर्गत नक्सलबाडी खण्डको आशापुर चायबगान नजिक रहेको मैलाको थुप्रो आज मनिराम ग्राम पञ्चायतको तत्वाधानमा सरसफाई गरियो। अब उसो यहाँ मैला नफ्याँकिदिने अनुरोध गर्दै बोर्डहरू जडान गरिएको छ भने मैला फ्याँक्नेहरूलाई कारवाही गरिनेछ भन्दै जानकारी गराए। अच्छा, आज तपाईँ पनि यहाँ हुनुहुन्छ, मनिराम ग्राम पञ्चायतद्वारा जसरी सफाई गरिरहेको छ, तर योभन्दा अगाडि पनि सफाई गरेका थिए नि त है, तपाईँहरूले स्थानीयहरूले मिलेर गरेको थियो।
अब सबैले मिलेर त गरेको हो। त्यो टाइममा अब त्यति सफाइ गर्दा पनि हाम्रो अब गाउँ इलाकाको मान्छेहरूले चाहिँ यहाँनिर मैला यसरी फाल्नु नहुँदो रहेछ, सफा राख्नुपर्ने रहेछ, हामी सबैजना बाटोमा आउनु जानुपर्छ, सबैलाई प्रब्लम हुन्छ भन्ने कुरो नबुझ्दो रहेछ। त्यही कारणले गर्दा अब मानिसको लागि एउटा केही सुविधाको लागि केही चिज बनाइएको हुन्छ, तर त्यसलाई हाम्रो मान्छेहरू चाहिँ कस्तो छ भने त्यसलाई सही तरिकाले इस्तेमाल गर्नु जान्दैन। त्यो सही तरिकाले इस्तेमाल नगरेको कारणले गर्दा चाहिँ आज यसलाई अब तोडफोड गरेर पुरै सफा गरेर आइन्दादेखि चाहिँ यहाँनिर कसैले एकदम यसरी मैला कचरा नफ्याँकिदियोस्, मैला नगरिदियोस्। भोलिको दिनमा यही मैला कचराहरूले गर्दाखेरि दुनियाँ नाना किसिमको अब गर्मीको मौसम आउँदैछ, रोगहरू फैलेर जान्छ, यहाँबाट विभिन्न प्रकारको भाइरसहरू यो हुन्छ। त्यही हेरेर चाहिँ अब यो साफसफाइको लागि चाहिँ यो गरेको। अब आइन्दादेखि चाहिँ यहाँ कसैले एकदम मैला कचराहरू नफालिदियोस्। अब फालेको खण्डमा यहाँनिर अब कसैले देख्यो भने, अगर पकडा पऱ्यो भने त्यसको अब कारबाही अब कानुनी पनि हुनसक्छ, अरू अब पब्लिकबाट केही अरू पनि कारबाही हुनसक्छ। त्यति बेला चाहिँ आफै बुझ्छ। आइन्दादेखि चाहिँ यस्तो नगरिदियोस् कसैले।
अच्छा, आज यसरी सरसफाइ गर्दाखेरि के तपाईँलाई लाग्छ कि यसको पुरा एकदम पर्मानेन्ट सल्युसन हुन्छ जस्तो लाग्छ? यो जग्गा के मैला कुचेला मुक्त हुन्छ जस्तो लाग्छ?
जहाँसम्म त अब जनताले बुझ्नुपर्ने हो, गाउँको मान्छेले, हामी सबै एकै ठाउँमा, हामी सबैलाई असर हुन्छ। अब बुझेर राम्रो सही तरिकाले बुझेर अब सही सोच्यो भने त सफा हुनुपर्ने। अब कतिजना हुन्छ मूर्खहरू, अब नबुझ्नेहरू, त्यही हिसाबले भने त अब अलिकति त्यो मूर्ख हुनेहरूलाई नै अलिकति सचेत भइदिनु भन्ने चाहिँ म अनुरोध गर्छु।
हुन्छ, तपाईँको नाम बताउनुहोस्।
अभिनन्दन प्रधान।
हुन्छ, तपाईँहरू त यो दैनिक रूपमा नै टोटोहरू आउँदै जाँदै गर्नुहुन्छ पेसेन्जरहरू लिएर, कतिको असुविधा हुन्छ यो मैला कुचेलाले गर्दा?
असुविधा उयो 4 नम्बरदेखि नै अब मुख पुरा छोपेर आउँछ हो। यो चाहिँ जनताले बुझ्नुपर्ने हो। अन्त अलिकति सुन्दैछु तोरीबारीतिरबाट आउँछ अरे यो पोल्ट्रीको त सुन्ने अलिअलि हो। यसो चाहिँ गर्नु हुँदैन। अब त्यो कि यो हटाइदिनु पर्यो, नभए गाडी कन्टिन्यू ल्याएर उठाएर लैजाऊ, त्यही हाम्रो बिन्ती।
अच्छा, तपाईँहरूले कहिले देख्नुभयो कि कसैले लिएर फ्याँक्दै गरेको त्यस्तोहरू कहिले देख्नुभयो? तपाईँहरू किन आवत जावत गरिबस्नुहुन्छ नि त।
मारुति कारबाट फाल्छ, हामी अब एकजना हुन्छौँ, कसरी बोल्नु पऱ्यो होइन? डस्टबिन बनाएको तँलाई के खान्छ भन्यो भने हामी बोल्दिनँ, देखेको एक दुईजना फालेको।
मनिराम ग्राम पञ्चायतले यसरी आज पुरा एकदम सफा गरिरहेको छ, के भन्न चाहनुहुन्छ त?
राम्रो हो यो सबै गाउँघर हामी अब जस्तै औलाईहरू सबैलाई दुर्गन्धै भएको थियो, पेसेन्जरहरू नाक छोपेर। मैले एकताल देखेँ कुकुरले बाख्राको छाला पनि बोराबाट निकालिदियो, दुईवटा कुकुरले निकाल्दै थियो हो, पुरा गनाएको थियो।
तानातान गर्दै थियो।
त्यसको लागि चाहिँ ठिकै भयो अहिले चाहिँ हो, यतिकै रहिरहोस् मेरो भन्ने यही छ है।
केही भन्नु चाहनुहुन्छ जसले यसरी फ्याँकिरहेका छन् उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब मान्छे हो बुझ्छ, एकताल अब यति सफा गरे, दुई ताल तिन ताल सफा गरिसक्यो, बुझ्नुपर्छ मान्छेले। अब बुझ्दै नबुझ्नेलाई त के भन्नु हो, र पनि बुझ्नुपर्छ मान्छेले। यसरी रस्तातिर घरमा आफ्नो फ्याल्नु छ त सानो खाल्डा खनेर आफ्नै बारीमा गर्नुपर्छ। यसरी बाटोतिर फ्यालेर त दुर्गन्ध फैलाएर त हुँदैन त। यो त मोदी सरकारले भनिरहेको छ होइन। यति भन्नु चाहन्छु।
अच्छा, यो मैला कुचेला लिएर धेरै दिनदेखि स्थानीय बासिन्दाहरू परेसान थियो है, आज तपाईँहरूले यसरी सफाई अभियान गरिरहेको छ ग्राम पञ्चायतद्वारा, के भन्न चाहनुहुन्छ र के सन्देश दिन चाहनुहुन्छ अब उसो स्थानीयहरूलाई?
पहिला त सङ्गीत भाइ जो एनबी टाइम्सबाट हुनुहुन्छ, मिडियाको काम गर्नुहुन्छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ हैन। अब यो चाहिँ हामीले मनिराम ग्राम पञ्चायतको तत्त्वधानमा यो जति पनि मैला कुडा राख्ने त्यो जग्गा छ त्यसलाई चाहिँ हामी आजदेखि चाहिँ डिस्ट्रोय गर्दैछौँ। र म समस्त जनताहरूलाई के भन्न चाहन्छु भने आजदेखि उपरान्त चाहिँ यहाँनिर तपाईँहरूले फोहोर मैला चाहिँ नगरिदिने हामी चाहिँ अनुरोध गर्छौँ होइन। मनिराम ग्राम पञ्चायतको अन्तर्गत भए पनि तर्फबाट भए पनि र म स्वयं यसको लागि म पनि पीडित छु होइन। हामी पनि अब हिँडिजानुपर्छ यो बाटोमा र अबदेखि चाहिँ हामीले यहाँनिर अहिले फिलहाल हामीले बोर्डहरू तयार गरेर राखिदिएको छौँ र पनि तपाईँहरूले बुझ्नु भएन भने होइन, यसको चाहिँ नतिजा राम्रो हुने छैन हैन। हामी अब यहाँनिर सीसीटीभी क्यामेरा पनि जडित गर्ने एउटा उयोहरू गर्दैछु, पहल गर्दैछु र त्यसको बिचमा तपाईहरुलाई कोही कतङ्काल केही नराम्रो मतलब एक्सन लिनु पर्यो भने हामीलाई पनि दुःख लाग्छ, हजुरहरूलाई पनि हामीसँग दुःख मन गर्नुहुन्छ होला। त्यो कारणले तपाईहरुले आजदेखि उपरान्त चाहिँ यहाँनिर मैला चाहिँ नफ्याँकिदिने तपाईहरुसँग आग्रह गर्छु।
अच्छा, यो त सफा त गरेर जानुहुन्छ, तर योभन्दा अगाडि पनि त अलिअलि मैला हुँदाखेरि हजुरहरूद्वारा नै साथसाथमा स्थानीयद्वारा नै सफा गरिएको थियो, त्यसपश्चात फेरि यसरी नै मैला जसै थिए नै भयो है। आज गरेपछि के फेरि पर्मानेन्ट सल्युसन होला त?
हैन, आजदेखि चाहिँ हामी के आशा गर्छौँ, पहिला पनि हामीले यहाँनिर आएर डढाएर यहाँ कट्ठा गरेर हामीले फ्याँकेर गयौँ, तर त्यति बेला चाहिँ हामीले के गर्यौँ, यहाँको जग्गा चाहिँ जुन चाहिँ त्यो फोहोर मैला फ्याँक्ने जग्गा छ त्यो चाहिँ हामीले डिस्ट्रोय गरेको थिएन। आजको दिनमा चाहिँ यो सबै हामीले फ्याँक्ने चाहिँ चेष्टा गर्छौँ। हामीलाई आशा छ कि अबदेखि उपरान्त चाहिँ यस्तो हुँदैन होला भन्ने।
रंजन जी, आज जिस तरीके से यहाँ पे देखा जा रहा है कि आप लोग मनिराम ग्राम पंचायत की ओर से यहाँ पे सफाई कर रहे हैं, क्या कहना चाहेंगे इस यहाँ पे जो कि डंपिंग, रुकिए, जैसे कि यहाँ पे ये जगह पहले आज से करीबन 1-1.5 साल आगे पूरा साफ होता था, लेकिन अभी 1-1.5 साल से यहाँ पर पूरा डंपिंग ग्राउंड के जैसे बना दिया, क्या कहना चाहेंगे इसके बारे में?
इसके बारे में मैं बोलूँगा कि मतलब जो चीज़ यहाँ बना हुआ है वो हम लोग के लिए बहुत ख़राब है। जो सिचुएशन हम लोग का अभी देखने को जो था कि हम लोग को रास्ता पार होना मुश्किल था, लेकिन आज इस तरह से गंदगी जो कचरा पेपर्स वगैरह सबको यहाँ पर फेंक रहे हैं, ये बहुत ही ख़राब स्थिति पैदा हो गई थी, जो हम लोग का इलाका पूरा इससे परेशान था। तो आज हम लोग ग्राम पंचायत के माध्यम से हम लोग आज पूरा साफ सफाई कर रहे हैं। आइंदा आने वाले दिन इस तरह से कचरा ना फैलाए। अगर इस तरह से कोई कचरा फेंकते हुए या फैलाते हुए पकड़ा गया तो उसके प्रति कानूनी कार्रवाई सख्त से सख्त किया जाएगा।
अच्छा, क्या लगता है आपको कहाँ कहाँ से यहाँ पे कचरा फेंकने आता था?
ये कचरा शायद आप किसको बोलेंगे, जो भी फेंके हैं बाहर से आते हैं ना, हम लोग का लोकल क्षेत्र में फेंकते हैं, ये किसी को बोला नहीं जा सकता है। लेकिन अभी जो भी कचरा कहीं से भी आता है उसके ऊपर हम लोग कड़ा से कड़ा नज़र रखेंगे और इसके प्रति हम लोग भी कड़ा से कड़ा कानूनी कार्रवाई करेंगे इसके प्रति।
अच्छा, जिस तरीके से आज तो सफाई हो रहा है, लेकिन इससे पहले भी आप लोग की द्वारा या तो स्थानीय के द्वारा यहाँ पे सफाई हुआ था, लेकिन फिर भी देखा गया तो 1-1.5 महीने के बाद में मतलब जो जैसा अभी था वैसे ही हो गया। तो इसके बारे में कुछ परमानेंट सोल्यूशन, यानी कि यहाँ का कुछ परमानेंट सोल्यूशन के बारे में कुछ सोचे हैं?
अभी सोचे हैं इसके बारे में। अभी देखते हैं हम लोग जीपी के माध्यम में हम लोग 4 बोर्ड लगा रहे हैं। अब बोर्ड के माध्यम में भी अगर आदमी सचेत नहीं होंगे, ये कचरा फेंकना बंद नहीं होगा, तो इसके लिए हम लोग भी अलग इसके लिए विचार किए हैं। जो आने वाले कचरा फेंकेंगे तो उसके बाद में हम लोग इसके पर भी अमल करेंगे।
अच्छा, आज जो हमने सुना है कि ये जो सेट बनाया गया है महकुमा परिषद की ओर से, ये भी आप लोग उखाड़ के लेके जाएंगे
ना? ये तो अभी जो चीज़ बना हुआ है वो चीज़ अभी एक जगह से दूसरा जगह शिफ्ट करेंगे हम लोग। जहाँ पर प्लास्टिक के लिए बनाया वहाँ प्लास्टिक जमा होगा, ये ऐसा जगह में इसको हम लोग रखने का विचार किए हैं।
अच्छा, जितने भी हमारे दर्शकों जो देख रहे हैं इस वीडियो जो कि सफाई अभियान को देख रहे हैं, आप लोग का इनिशिएटिभ को क्या बोलना चाहेंगे, क्या निवेदन करना चाहेंगे?
मैं उन लोग से निवेदन करूंगा कि कहीं भी इस तरह से कचरा ना फेंके। अपना आसपास जो कचरा है उसको अपने घर तक ही कचरा को समाधान करें, उसके लिए खोजे और उसको वहीं दफन कर दें। और इस तरह से आसपास में कचरा फैलाना नहीं चाहिए। ये हम लोग के लिए स्वास्थ्य के लिए हानिकारक है। हम लोग का जो आसपास जो क्षेत्र है उसको साफ सफाई रखना हम लोग का पूरा कर्तव्य होता है। इससे हम लोग का स्वास्थ्य भी ठीक रहेगा और अपना जगह को स्वस्थ नहीं रखेंगे तो हम लोग और आगे और क्या सोच पाएंगे।
ठीक है, धन्यवाद।